सबै काम चाहिँ सक्यो, पुरै बडाल बडाल गरेर अनि अब सकिसकेँ। अनि अब चाहिँ एकपल्ट म पुरै भिडियो देखाउँदैछु मेरो पसलको कतिको सफाइ गरेँ, के कसो गरेँ भनेर है। यहाँ हेर्नु है video. Hello guys, good morning, welcome back to my new vlog. आज भ्लग स्टार्टिङ अघि बिहान जिमबाट आएँ, अनि त्यसपछि अहिले चाहिँ म ब्रेकफास्ट बनाउँदै थिएँ कि, अनि मैले आफैले बनाएको आज चाहिँ, हेर्नु है, आफैले बनाएको त्यो यस्तो त्यो डरे पनि हल्का फुल्का, अनि अब त्यही यस्तै खाँदैछु, हल्का फुल्का चाहिँ डरे आयो। मैले त्यो म अब एक्लै भएर क्यामेरा पनि कसरी चलाउने, म भनेको थिएँ आज यसको भ्लग बनाइदिन्छु भनेर, भ्लग बनाइदिन्छु पनि हालिदिन्छु कसरी पकाएको भनेर छोडिदिएको। अनि यो यसमा चाहिँ सोयाबिनलाई चाहिँ मैले त्यो बनाएको, सोयाबिन हुन्छ नि त्यो बजारमा पाउँछ, त्यसकै बनाएर मजाले पिस्यो। त्यसपछि म यो के भन्छ यसलाई, अब परोठा जस्तै क्या, आलु परोठा जसरी बनाउँछ त्यसरी नै बनाएर खाएको। अहिले बनाएर लागेको छु, टेस्ट पनि राम्रै लाग्यो मलाई त, खाएको भर्खर पनि। अब कस्तो हुन्छ खाँदैछु अहिले। मैले चाहिँ ब्रेकफास्ट पनि गरिसकेँ। अनि अब जान लागेको म पसलतिर, पसलमा जाने, अनि त्यसपछि त्यहाँ गएर अब जे काम छ त्यो काम साम सघाउने। तर त्यो चाहिँ अलिकति बनाएको चाहिँ त्यो हल्का डढ्यो, अनि त्यसपछि मैले त्यो लास्टको चाहिँ छोडिदियो, खाएन मैले, त्यो चाहिँ खाएको दिएको राम्रो थियो, अरू चाहिँ ठिकठाक थियो, किनभने बढी हिट गरिदिएँ कि मैले, त्यही भएर चाहिँ त्यो बिग्रियो। अनि म चाहिँ अब लागेँ पसल। म चाहिँ आइसकेँ पसल, अनि भर्खर खोलेँ। अब सामानहरू पनि मिलाउँदैछु, सामानहरू पहिला राखिदिन्छु, सब बाहिर निकाल्नु पर्छ, सबै निकालेर अनि बाँडाल्ने पहिला। ल, आज फेरि जस्तै मौसम छ, फेरि बादल चाहिँ लागेको छ है। पानी पर्ने कुरामा चाहिँ यस्तो हुन्छ, 2 मिनट पानी पऱ्यो त्यसपछि फेरि बन्द हुन्छ। त्यो चाहिँ हुन्छ क्या यहाँ चाहिँ, फेरि बिच बिचमा पानी परेपछि फेरि जान्छ, फेरि पर्छ, फेरि जान्छ। पऱ्यो भने अलिक झम्म पर्नु क्या राम्रोसँग, फेरि हाम्रो पनि त काम हुन्छ नि त, काम हुन्छ मजाले पुगोस् जसरी क्या, खेतबारीमा चाहिँ मजाले पानी पुगोस्, त्यस्तो पानी पऱ्यो भने झन् राम्रो मजा आउँछ नि त, किसानहरूलाई झन् फाइदा हुन्छ त्यसमा त। त्यो चाहिँ हो, पानी चाहिँ अब कुनै बेला आउँछ, कुनै बेला आउँदैन, के गर्नु। अब उताको काम चाहिँ अगाडि भइसक्यो। यहाँ पनि क्याफेमा भित्र आएको म, यहाँको पनि सरसफाइ गर्नुपर्ने थियो हल्का, यो फुलहरूको चाहिँ कटिङ गर्नुपर्ने क्या, यो फुलहरू जुन छ नि सब हल्का मिलाउनु परेको, त्योहरूको चाहिँ बढी भएको थियो क्या, त्योहरू चाहिँ त्यो पातहरू चाहिँ हल्का काटिदिएको, उता पनि काटेर अब अनि क्याफे हल्का चिटिक्क पारिदिएको क्या। अब त भयो नि, यति हो सफा भएपछि झन् मजा आउँछ त्यो हेर्नुमा पनि, नेचुरल भाइब पनि आउँछ नि त। यो रुख पनि धेरै ठुलो भइसक्यो, यहाँ बस्न त बवाल छ। क्याफे पनि ठिकै छ। अब सरसफाइ यहाँ पनि थोरै कटिङ सटिङ हानिदिएको। अनि अब गाइस फेरि पसल। ल गाइस, अब चाहिँ आज चाहिँ यहाँको पनि यो बिचको हलको चाहिँ यो पनि सफा गरिदियो आज, हल्का लगाएर पुरै अब क्लियर गर्नु। यसो भए थोरै यहाँको धेरै काम त जहाँसम्म भइ नै सकेको छ, पुरै मिलाइसकेँ। पछाडि यतापट्टिको चाहिँ सबै मिलाएर राखिदिइसकेको छ, अनि पुरै बढार टुक्रा पनि गरेको छ। यो चाहिँ अहिले भर्खर यहाँ थियो खालि, यहाँबाट चाहिँ राखेको छ। अब यो छिटै सघाउँछु, त्यसपछि अगाडि गाइस, म चाहिँ अब लागेको बजारतिर। यहाँ गर्मी त लास्टै छ क्या, बजार जान्छु अब सामानहरू ल्याउनुलाई। अहिले घाम चाहिँ लास्ट धेरै आज निस्किएको छ। म बजार जान्छु, सामान लिएर फेरि आउँछु। त गाइस, म चाहिँ अब सामानहरू लिएर पुगिरहेको छु क्याफेतिर। यो घाम त लास्टै भइरहेको क्या, अहिले त कम भयो। दाइ फेरि आज बजारतिर हो, बजारमा क्यामेरा लाउँदै घाममा त काम गर्नुपर्छ नि होइन दाइ, काम गर्नु त पऱ्यो नि आफूलाई। म पनि अब यस्तो यस्तो घाम छ यार, म भनेर छाता लिएर जान्छु भनेर है, तर मैले छाता चाहिँ घरमै छोड्दा त्यही भएर अब के लिएर आउँ, छोडिदिएको यत्तिकै आएको। घाम लाग्दाखेरि स्किन पनि पुरै डढ्छ क्या यार, मान्छे कालो हुन्छ पछि त। म चाहिँ भर्खर आइपुगेँ यहाँ पसलमा। अनि अब यहाँको चाहिँ काम त त्यो गरेर सकाइरहेको छु। यस्तो घाम भयो नि यार, कुरै छोड्नु। आउने बेलामा मेरो दुवै हातमा सामान यत्रो भारी भयो नि, मैले त्यो चाउचाउको प्याकेट चाहिँ मैले छोडिदियो, फेरि फर्केर घर अनि ल्याएको यार। त्यो मान्छे यस्तो घाममा निस्क्यो भने नि अन्डा तारेर चाहिँ तारिन्छ यार, लास्ट धेरै घाम छ। अनि अब एकछिन पङ्खामा बस्ने, त्यसपछि काम साम सघाउँछु, फेरि भ्लग स्टार्ट गर्छु। सरसफाइ गर्दा गर्दा अब चाहिँ लाग्यो ब्याङ्कतिर पैसा डिपोजिट गर्नुलाई। यार यस्तो घाम भइरहेको, काम पनि यत्रो धेरै छ, सके त सकिरहेको छैन, आज चाहिँ नि सघाउँछु, तर आज सकिन्छ। सबै काम चाहिँ सक्यो, पुरै बडाल बडाल गरेर अनि अब सकेँ। अनि अब चाहिँ एकपल्ट म पुरै भिडियो देखाइरहेको छु यो पसलको कतिको सफाइ गरेँ, के कसो गरेँ भनेर है। यहाँ हेर्नु है भिडियो। अब मैले यहाँ थिएँ गोडाउनमा, गोडाउनमा चाहिँ यस्तो फोहोर थियो नि, सब फोहोर फ्याँक्नलाई फ्याँकेँ, पुरै पुरै बडाले बडाल सडाल गरेर पुरै मजाले टिक चिटिक्क पारेको। अहिले तपाईँलाई देखाउँछु म है, पहिला कस्तो थियो अनि अहिले यस्तो गरेको पुरै। यो पनि नयाँ लाएर लगाएको, यहाँ पुरै त्यो पनि काटी काटी मिलाएर लगाएको। यहाँ त भित्र अँध्यारो छ, यहाँ भित्र बल्ब छैन। त्यो मैले र अङ्कलले मिलेर गरिदिइराखेँ, दुईजना मेरो पुरै रुम पुरै सफा गरेँ। यत्रो कचरा निक्लेको मलाई त देखेर बाप रे बाप कति छ रहेछ भनेर। म चाहिँ अब लागेँ पसलतिर, पसल जान्छु अनि त्यसपछि अङ्कललाई त म देखाउँछु म पहिला कति कति कस्तो थियो अनि अहिले कस्तो गरेछ भनेर चाहिँ। म अब लागेँ पसलतिर। गाइस, म चाहिँ भर्खर आइपुगेँ पसल, अनि म त्यो एकछिन बसेको छु। यहाँ चाहिँ अहिले म्याच चलिरहेको छ, म्याच हेरिरहेको कि अङ्कलले चाहिँ चलाइराख्नु भएको। क्रिकेटको म्याच आज भइरहेको छ नि त, जुन नेदरल्यान्ड भर्सेस नेपाल, मजा आइरहेछ हेर्नु चाहिँ। त्यो एकछिन हेर्छु, त्यसपछि म पनि अब बसिरहेको छु। म चाहिँ अब लागेको घरतिर। अब एकछिन चाहिँ पसल पनि बन्द गर्ने जङ्गलहरू चाहिँ। म चाहिँ अब घर जान्छु, घरमा गएर त्यसपछि म आएर नुहाउने हो बरु। म त आज यस्तो गर्मी भएको छ, यस्तो काम पनि भएन, धुलो धुलो भयो क्या त। मुखसुख त धोएर बसेँ त नि, के भुतै ल्याएर बस्नु त मिलेन नि। अब जान्छु म घर, अनि घरमा गएर त्यसपछि के कसो हुन्छ छिटो ब्लग एन्ड गर्छु।